शिक्षण अस्पताल नाम मात्रै थियो, ब्यारन ल्यान्ड थियो, कुनै घर पनि थिएनन्। हाम्रो डिन अफिस पनि लाजिमपाटमा थियो। त्यति बेला हाम्रा विभिन्न विभागहरू सृजना भए र त्यसमध्येको आज म यहाँ देखिराखेको जति पनि हामीहरू फ्याकल्टीहरू छौँ, नर्सिङहरू छौँ, प्रशासनिकहरू छौँ, ती कतै पनि हाम्रो बस्ने ठाउँ थिएन। त्यसमाथि पनि विशेष गरेर जब 1979मा 82मा हामीहरूले यो बनाउन थाल्यौँ, त्यतिखेर I remember एक एकजना गर्दै हामीले फ्याकल्टीहरू यहाँ सुरु गऱ्यौँ र सबैभन्दा पहिलो प्रोफेसर भएर आउनुभयो डाक्टर सानुमाया दली, त्यसपछि म आएँ। अनि त्यसपछि हाम्रा म यहाँ चारजनालाई देख्दैछु, पाँचौँ खोइ त भनेर मैले अघि नै सोधिसकेँ र छैठौँ यी हुनुहुन्छ। ती चारजनालाई म नामै लिन चाहन्छु आज। डाक्टर आसमा हुनुहुन्छ, आसमा राणा, डाक्टर ज्योति शर्मा हुनुहुन्छ, डाक्टर रिता हुनुहुन्छ, डाक्टर निलम हुनुहुन्छ र त्यसपछि ठिक्क जोइन गर्ने डाक्टर गीता गुरुङ हुनुहुन्छ। मैले भेखालाई देखिरहेको छैन, होइन। त्यसपछि एकजना मिस गर्दैछौँ, डाक्टर सुपात्रा कोइराला। हामीहरू यति थियौँ र जब घर बन्दै थियो बिरामी त थिएनन्, अनि हामीहरू चौरीमा बसेर बदम खाँदै यो आजको दिनको परिकल्पना गर्थ्यौँ कि यो अस्पतालमा हामीहरूले एक दिन इनभिट्रो फर्टिलाइजेसन अथवा इन्फर्टिलिटीको सेन्टर एक्सलेन्स हामीहरू बनाउने यो हाम्रो प्रतिबद्धता हो भनेर हामीहरू एकबद्ध भएर सधैँ त्यही नै छलफल गर्थ्यौँ। र आज मलाई खुसी लागेको छ डाक्टर पदमराज पन्त, जो अहिले मैले साँच्चै भन्नुपर्दा नेपालको लागि एउटा एसेट हो। खालि किताब लेख्नलाई मात्रै मैले भनेको होइन, पढाउनलाई मात्रै भनेको होइन, अपरेसनको लागि मात्रै बनाएको होइन, तर एउटा नयाँ सोच आएर यहाँ चाहिँ कुनै हामीहरूले नयाँ काम गर्नै पर्छ भनेर जुन सोच आएर उहाँ र उहाँको टिमले जसरी यसलाई 7 वर्षदेखि लगातार मेहनत गरेर नथाकिकन यहाँनिर यो सुरु गर्नुभयो, मलाई आज अत्यन्तै मनैदेखि म मुरी मुरी धन्यवाद दिन चाहन्छु डाक्टर पदमराज पन्त र उहाँको सम्पूर्ण टिमलाई। हामीहरूले यो अस्पताल अत्यन्तै मेहनत गरेर, अत्यन्तै दुःख पाएर, घाम पानी केही नभएर हामीहरूले सहेर यहाँ काम गऱ्यौँ। तर दुर्भाग्यवश हामीहरूले 1991-92मा यो अस्पताल छोडेर जानुपर्ने, हामीहरू तिनजना मध्ये एकजना त बितिसक्नुभयो, हामीहरू कहिले बित्छौँ थाहा छैन। त्यसमध्ये हामीहरू दुईजना त यहीँ छौँ, डाक्टर सानुमाया दली र म। र यो अस्पताल यति उचाइमा, यति उचाइमा त्यतिखेरै नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो अस्पतालले आफ्नो ख्याति प्राप्त गर्न सफल भयो। र हामीहरूले छोडेर जानु पर्दाखेरि पनि हामीहरूले सधैँ यसको भलो चिताएर यहाँ कुनै पनि केही कार्यक्रम गर्नु पर्दाखेरि हामीले सधैँ सहयोग गऱ्यौँ। यो आफ्नै जन्माएको एउटा थलो भएको हुनाले 4वटा अपरेसन थिएटर थिए र हामी हुँदाहुँदै 11वटा अपरेसन थिएटर यही अस्पतालमा बन्यो र जाइकालाई हामीहरू त्यतिखेर पनि धन्यवाद दिन्थ्यौँ र अझै पनि मलाई लाग्छ यहाँको धेरै कुराहरू जाइकाबाट भयो। र नेपाल सरकारले शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको अलिकति टसलले गर्दाखेरि यसलाई दुवैजनाबाट, दुईटै डिपार्टमेन्टबाट, दुईटै मन्त्रालयबाट चाहिँ एकले अर्कालाई नसघाउने त्यस्तो खालको कन्फ्लिक्टको कारणले गर्दाखेरि यो अस्पतालमा एकताका तलब खुवाउने पैसासम्म पनि नपुगेको कुरा म यो अस्पतालको तेस्रो निर्देशक भएर यहाँ काम गर्दाखेरि हामीले फिल गरेका थियौँ। सबभन्दा पहिले डाक्टर प्रसाई हुनुहुन्थ्यो, त्यसपछि डाक्टर चन्द्रमास्के र तेस्रो यहाँको निर्देशक हुने मौका मैले पाएको थिएँ। अत्यन्तै दुःख गरेर यो अस्पताल आज अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त अस्पतालको हिसाबले आएको छ। त्यसमाथि पनि यो अस्पताललाई मैले नढाँटी भन्नुपर्दा राम्रो नाम जोगाउने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डिपार्टमेन्ट अफ गाइनी अफसै थियो। त्यसकारण त्यतिखेरदेखि नै यहाँ आयो भने मर्नु पर्दैन, यहाँ आयो भने जे सेवा पनि पाइन्छ भन्ने मान्छेहरूमा जुन एउटा धारणा थियो त्यो चाहिँ आज पनि यहाँहरूले जुन यसलाई उचाइमा पुर्याउनु भएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मलाई आज यसरी तपाईँहरूले बोलाइदिनु भयो र आफ्ना मनका केही कुराहरू जुन राख्ने मौका दिनुभयो, म डिपार्टमेन्टल हेड, यस अस्पतालका कुशल अहिले निर्देशक डाक्टर दिनेश र सबै अरू पदाधिकारीज्यूहरू, नर्सिङ डाइरेक्टर सबैलाई आज कति पुराना साथीहरूलाई म यहाँ देख्दैछु जसले मसँग काम गर्नुभयो। नर्सिङका त धेरैजना हुनुहुन्छ र अघि हामीहरूले भेटेर अलिकति गफ पनि गऱ्यौँ, कतिजना हुनुहुन्न आज, तर मलाई अत्यन्तै खुसी लाग्यो कि आजभन्दा झन्डै 32 वर्ष अगाडिका हाम्रा साथीभाइहरूसँग आज भेट गर्ने मौका दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिँदै र यो जुन आइभीएफ सेन्टरले तिनैवटा पक्ष सम्हालेको छ, एउटा त सर्भिसको सेक्टर, म चाहन्छु यसले यति सेवा दियोस्, यति सेवा दियोस् कि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले र शिक्षा मन्त्रालयले यसलाई पूर्ण खर्च सञ्चालन बेहोरेर यहाँ झन्डै झन्डै फ्री आइभीएफ सेन्टर यो डेभलप होस्। यसले कसैलाई पनि पैसा नभएर इनभिट्रो फर्टिलाइजेसनबाट वञ्चित हुन नपरोस् भन्ने मेरो धारणा हो। र त्यसको लागि यदि ट्रस्ट गठन गर्ने हो भने मलाई पनि त्यसको ट्रस्टको मेम्बर बनाउनुहोस्, हामी पनि कन्ट्रिब्युट गर्न तयार छौँ। तर यो अस्पतालले र प्रसुति गृहमा जुन अहिले डाक्टर श्री यहाँ हुनुहुन्छ, उहाँको निर्देशक, म उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। यो अस्पतालले चाहिँ दुईटै अस्पतालले पैसा नभएर उनीहरूले निसन्तान हुनुपर्छ अथवा त्यो सेवा पाउनबाट वञ्चित हुन नपरोस् भन्न सरकारले धेरै कुरामा धेरै मेहनत गरेको छ, धेरै छुट दिएको छ, तर निसन्तानको लागि धेरै कम गरेको छ। म त त्यही भन्छु। त्यसकारण प्रत्येक बिरामीको लागि जति खर्च लाग्छ, 1 लाख लागोस् या 1.5 लाख लागोस्, त्यति खर्च प्रत्येक बिरामीको लागि एउटा कार्डियकको लागि दिन्छ, एउटा क्यान्सरको लागि दिन्छ, एउटा ब्रेन हिमोरेजको लागि दिन्छ भने एउटा निसन्तानको लागि पनि सरकारले त्यो खर्च बेहोर दियोस् र त्यसलाई निःशुल्क स्वास्थ्य सेवाको अन्तर्गत राखेर यदि निसन्तान जसलाई अहिले पनि बाटामा देख्दाखेरि बाजी भनेर कसैले देख्यो भनेदेखि दिनभरि अलक्षिण हुन्छ भनेर मुख हेर्न चाहँदैनन् अझै पनि। त्यसकारण त्यस्तो समस्यालाई हामीहरूले आजभन्दा 50 वर्ष अगाडिदेखि जुन मेहनत गऱ्यौँ, एक यो निसन्तान हुनु चाहिँ भगवानको सराप हो भनेर कसैले पनि त्यो मुख हेर्न चाहँदैनथे। त्यसकारण त्यस्ता ती पीडित वर्गहरू जो आज मर्नुभन्दा बाँचेको जुन छ त्यो मर्नु जाति भनेर जो अगाडि आएका छन् त्यस्तालाई हामीले सेवा गरौँ। ती सेवाकै कारणबाट आज यो अस्पतालले जुन जमर्को गरेको छ त्यसको लागि फेरि पनि म धन्यवाद दिँदै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु र साथै फेरि सबैले यहाँहरूको कार्यको लागि भगवान पशुपतिनाथसँग, भगवान मुक्तिनाथसँग आशीर्वाद मागुन् भनेर म मन आफ्नो कामना व्यक्त गर्दै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद।
खास गरी नेपालमा यो बाँझोपन भएका जोडीहरूमा 10% छन् भनेर भन्ने गरिन्छ। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। भारतमा त 3 करोड रहेको भन्ने भनाइ बाहिरिएको छ। त्यसकारण यो त्यो 10%लाई खुसी दिने कुरासँग यो विषय जोडिएको छ। व्यक्तिको मानसिकता, सोसाइटीले हेर्ने दृष्टिकोण र जीवनमा बुढेसकालमा पाउने सहारा, यो सबै कुरासँग यो जोडिएको छ। अरू परम्परागत धार्मिक विषयहरूसँग पनि यो सन्दर्भ जोडिएको छ। त्यसैले हामीहरूले यो मेडिकल साइन्समा प्रयोगमा ल्याउनु पर्ने जुन विषय, सहजीकरण गर्नुपर्ने विषय, सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउनु पर्ने जुन विषय थियो, त्यो विषय आज यो अस्पतालले शुभारम्भ गरेको छ। यसमा योगदान गर्नुहुने सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब पदमराज दाईले त धेरै ठुलो योगदान पुर्याउनु भएको छ। यसलाई यो स्थितिसम्म ल्याउनमा पदमराज दाई यो अस्पतालको निर्देशक र समग्र अस्पताल परिवारको महत्त्वपूर्ण योगदान छ। दिलैदेखि म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो स्वास्थ्य क्षेत्र बामे सर्दै सर्दै आज यो स्थितिमा आएको छ। अघि दिदीले थुप्रै कुरा यहाँ बताउनु भयो। यहाँ आइपुग्दा पनि नेपालको स्वास्थ्य क्षेत्र पूर्ण छैन। एउटा पूर्णताको निम्ति प्रभावकारी सेवा सुविधा उपलब्ध गराउने सन्दर्भबाट पनि पूर्ण छैन र त्यो सेवा सुलभ सुविधा प्राप्त गर्ने पक्षबाट पनि यो पूर्ण छैन। त्यसैले हामीले संविधानमा आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क भनेका छौँ। संविधान जारी भएपछि विभिन्न पटक निर्णयहरू भए, नियमहरू बने। यसले विशिष्टकृत सेवालाई पनि क्रमशः निःशुल्क गर्दै लैजाने भनेर हामीले भनेका छौँ। तर हामीले विशिष्टकृत स्वास्थ्य सेवा प्राप्त गर्ने सन्दर्भमा एकदमै ठुलो खर्च बेहोर्नु परिरहेको स्थिति छ। आज व्यक्तिले 100 रुपियाँमा 57 रुपियाँ आफूले खर्च गर्नुपर्ने अवस्था छ। आज राज्यले नै आफ्नो तथ्याङ्कबाट के भनेको छ भने हरेक वर्ष 5 लाख मान्छे बिरामी भएर स्वास्थ्य उपचारका निम्ति खर्च गर्नु परेको कारणले गरिबीको रेखामुनि गएको स्थिति छ भनेर सार्वजनिक तथ्याङ्क बाहिर आएको छ। मेरो विचारमा योभन्दा बढीको सङ्ख्यामा गरिबीको रेखामुनि गएको स्थिति छ। त्यसैले राज्यसँग स्रोत कम छ, जनशक्ति पनि कम छ, पूर्वाधार पनि अपूर्ण छ। यो सबै कुरा अपूर्ण भएको यो बेलामा हामीलाई प्रभावकारी विशिष्टकृत स्वास्थ्य सेवा आवश्यक भएको स्थिति छ। यो नागरिकलाई स्वास्थ्य सेवा सहज ढङ्गबाट, सरल ढङ्गबाट, करिब करिब निःशुल्क ढङ्गबाट प्राप्त हुने स्थिति बनेन भने मान्छेले लोकतन्त्रको अनुभूति गर्न सक्दैन। लोकतन्त्रको अनुभूति गराउने मुख्य क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। त्यसैले अब यो स्वास्थ्य निःशुल्कै हुन सक्दैन, राज्यले यसको व्यवहारै बेहोर्न सक्दैन पनि भन्ने गरिन्छ। मेरो विचारमा स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात, सुरक्षा यी राज्यको दायित्वभित्र पर्ने विषय हो। हामीले राज्यले उद्योग खोल्नुपर्छ, राज्यले व्यापार गर्नुपर्छ, राज्यले निजी क्षेत्रलाई निषेध गर्नुपर्छ यो भनिरहेका छैनौँ। तर केही विषयहरू राज्यका दायित्वभित्र पर्दछन्। यो राज्यको दायित्वभित्र पर्ने विषय यो स्वास्थ्य क्षेत्र पनि हो। त्यसकारण अहिले यही हामीले आज सुरुवात गरेको आइभीएफ मेरो विचारमा 80,000 देखि 1 लाखसम्म यसलाई खर्च गर्नुपर्ने हुन्छ। तुलनात्मक हिसाबले यो भारतमा या अन्यत्रभन्दा सस्तो हुन सक्छ। हामीले यसबाट हामीले यो हेल्थ टुरिज्मको विकास गर्न पनि सक्छौँ। यो अन्तर्राष्ट्रिय जगतबाट यसको सेवा लिने मानिसहरू पनि यहाँ आकर्षित गर्न सक्छौँ। तर यहीँभित्र चाहिँ यसलाई पनि सर्वसुलभ कसरी बनाउन सकिन्छ? फेरि निश्चित मानिसहरूले त्यति पनि खर्च गर्न नसकेको कारणले जीवनभर खुसी प्राप्त गर्न नसक्ने स्थिति पनि हुन सक्छ। त्यो पीडाबाट जीवन गुजार्नुपर्ने अवस्था पनि भइरहन सक्छ। टेक्नोलोजीको विकास भयो, साइन्सले त्यो सुविधा दिएको छ, तर गोजीले त्यो दिएन भने आखिरी सुविधाबाट त जुन अवस्थामा पनि वञ्चित हुने स्थिति बन्यो। त्यसैले राज्यले स्वास्थ्य सुविधालाई प्रभावकारी ढङ्गबाट उपलब्ध गराउने स्थिति बनाउनका निम्ति हामीले बिमाको व्यवस्थापनलाई पुनर्विचार गर्न जरुरी छ। यसको नयाँ ढङ्गबाट यसलाई अगाडि लान जरुरी छ। अहिलेको 1 लाखको बिमा अपुग छ र यो असाध्यै धेरै अव्यवस्थित छ। मलाई लाग्छ टिचिङ हस्पिटलले बिमा बापत 50 करोडभन्दा बढी लिन बाँकी छ, 62 करोड लिन बाँकी छ। अब टिचिङले नै त्यसो गर्यो त म भन्दिनँ, टिचिङले त्यसो गर्दैन, तर अस्पतालहरूले लिन बाँकी रहेका कतिपय रकमहरू सबै उपचार गरेका कारणले तिर्नुपर्ने भएको होइन। सबै रकम उपचार गरेर तिर्नुपर्ने अवस्थाको होइन। त्यहाँ व्यापक ढङ्गबाट अनियमितता छ, त्यहाँ समस्या छ। त्यसैले यो समस्यालाई कसरी हटाउने, यसलाई व्यवस्थित र पारदर्शी कसरी बनाउने, उपचार सुविधा लिएका मान्छेहरूको रकम मात्रै बिमाले फर्च्युट गर्नुपर्ने स्थिति कसरी बनाउने, यो एउटा चुनौती त छँदैछ। व्यवस्थापकीय पक्षमा एकदमै धेरै समस्या छ, तर त्योभन्दा पनि यो समस्या हुनुको मुख्य कारण चाहिँ रिसोर्स नभएर। सरकारले 7 अरब रुपियाँ दिने कमिटमेन्ट गरेको छ, तर यसको बकौता कहिले 13 अरब, कहिले 11 अरब, 9 अरब त सधैँ कटेको स्थिति छ। त्यसकारण यसलाई व्यवस्थित गर्नका निम्ति बिमा प्रणालीलाई एकीकृत ढङ्गबाट विकास गर्नुपर्छ। सरकारले जुन विभिन्न शीर्षकमा नागरिकलाई स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने, स्वास्थ्य सेवाका निम्ति उपचार खर्च सरकारले बेहोर दिने भनेर जुन लागू गरिरहेको छ, ती विभिन्न शीर्षकमा लागू गरिएका ती सुविधाहरूलाई एकीकृत ढङ्गबाट एकद्वार प्रणालीबाट खर्च गर्ने व्यवस्था गरिनुपर्छ। अथवा विपन्न सुविधा, 8वटा रोगहरूका लागि दिइने 1 लाख रुपियाँ सुविधा, क्यान्सर, किडनीका रोगीहरूलाई चाहिँ दिइने 5,000 रुपियाँ, आमा सुरक्षा कार्यक्रम अन्तर्गतको रकम, प्रदेशले खर्च गर्ने रकम, पालिकाले खर्च गर्ने रकम, यो करिब 20 अरबभन्दा माथि छ। यो रकमलाई सिधा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। राज्य कोषबाट वेतन खाने सबैले बिमा कोषमा योगदान पुर्याउनका निम्ति आफ्नो तलबको 2% बिमालाई योगदान गर्ने व्यवस्था गरिनुपर्छ। त्यसपछि यो अहिले निजामती कर्मचारी, शिक्षक, प्रहरी, सेना, सशस्त्र प्रहरी, यो सबैको बिमातर्फको रकम बिमा कोषमा लाने व्यवस्था गरिनुपर्छ। योगदानमा आधारित सामाजिक सुरक्षाको रकम बिमातर्फको रकम बिमामा लाने व्यवस्था गर्नुपर्छ। जुन यो स्वास्थ्य कर लिएको छ, यसको कम्तीमा पनि 50% भन्दा बढी रकम बिमामा जाने व्यवस्था गर्नुपर्छ। यो चिनीजन्य पदार्थ मिसाइएको उत्पादित वस्तुहरूमा आवश्यकताभन्दा बढी चिनीको मात्रा छ भने त्यहाँ सुगर ट्याक्स लगाउने व्यवस्था गर्नुपर्छ। अहिले हामीले यो को पेमेन्ट भनेर 10% लागू भएको छ। यसलाई 5%, 7% या अधिकतम 10%मा सीमित राखेर आज 16,000 घर परिवार बिमित छ भने अब 60,000, 60 लाख, सरी आज 16 लाख छ, यसलाई बढाएर 60 लाख घर परिवारलाई बिमाभित्र ल्याउनुपर्छ। त्यसमा जुन को पेमेन्ट आउँछ त्यसले यसको स्रोत सुनिश्चित गर्ने कुरामा, स्रोत बढाउने कुरामा योगदान गर्छ। त्यसपछि प्रिमियम पनि बढी जम्मा हुने स्थिति बन्न सक्छ। यो लगायत थुप्रै हामीले स्रोत रिसोर्स जेनेरेट गर्ने उपायहरू अपनाउन सक्छौँ र यसको सीमा 1 लाखबाट 5 लाख पुर्याउनुपर्छ। यसो गर्न सकियो भने संवैधानिक व्यवस्था बमोजिमको दायित्व राज्यले निर्वाह गरेको पनि देखिन्छ। आम नागरिकको स्वास्थ्य उपचारमा पहुँच बढ्ने स्थिति पनि बन्न सक्छ। त्यसैले आज बिमा व्यवस्थित हुन नसक्नुको मुख्य कारण यसको रिसोर्स नभएर हो। भकारीमा भए नै दिने हो, भकारी रित्तो भएपछि कसरी दिन सकिन्छ? त्यसैले हामीले यो नागरिकलाई सेवा दिन सक्ने गरी यसको रिसोर्स जेनेरेट गरौँ र व्यवस्थित ढङ्गले बिमा प्रणालीको विकास गरौँ। त्यस्तो गर्न सकियो भने हामीले आम नागरिकलाई स्वास्थ्य सेवा सहज ढङ्गबाट उपलब्ध गराउन सकिन्छ भन्ने लाग्छ। यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। अहिले मैले भनिरहेको विषयलाई स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको छ। मेरो विचारमा सरकारले अब यो प्रस्तावलाई स्वीकार गरेर अगाडि बढाउनेछ र यो प्रस्तावलाई हामीले व्यवस्थित ढङ्गबाट एउटा स्थायी मेकानिजम बनाएर बिमालाई कहीँ कतै अनियमितता हुन नदिने गरी यसलाई हामीले सञ्चालन गर्यौँ भने आज 1 लाख रुपियाँ बिमा बापत दिन जति रकम दिनु परेको छ, हामीले भनेका यी सबै शीर्षकहरूलाई एकै ठाउँमा ल्याएर रकम जम्मा गरियो भने, 5 लाख दिने व्यवस्था गरियो भने आजको बिमाको कुल रकमको 5 गुणा बढी रकम स्रोत हामीले सुनिश्चित गर्ने स्थिति बन्न सक्छ। त्यसैले यो व्यवहारिक कुरा हामीले प्रस्तुत गरेको, खालि यो स्टन्ट क्रिएट गर्नका निम्ति 5 लाख भन्दै हिँडेको छ भन्ने पनि भन्ने गरिन्छ, त्यस्तो होइन। कसरी 5 लाख पुर्याउन सकिन्छ, कसरी स्रोतलाई सुनिश्चित गर्न सकिन्छ। पहिलो चरणमा हामीले स्रोत सुनिश्चित गर्ने कुरा गरेका छौँ। दोस्रो चरणमा सुनिश्चित स्रोतलाई कसरी व्यवस्थित ढङ्गबाट चाहिँ वितरण गर्ने, नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने, कसरी बिमालाई सञ्चालन गर्ने। यो बिमा चाहिँ बिमा नीतिमा आधारित बिमा होइन। बिमा नीतिमा आधारित बिमाले के गर्छ, पहिला मेडिकल टेस्ट गर्छ, स्वास्थ्य परीक्षण गर्छ, स्वस्थ छ अब यसलाई रोग लाग्दैन, यसलाई बिमा गरेको, यसले बिमा गरेर जम्मा गरेको प्रिमियम यसको निम्ति खर्च गर्दा पर्दैन भन्ने निश्चित भयो भने मात्रै बिमा गर्छ। यो त सामाजिक सुरक्षा अन्तर्गतको बिमा हो। यसमा मेडिकल टेस्ट गरेर स्वास्थ्य परीक्षण गरेर बिमा गर्ने सुविधा हुँदैन। यसको मेरो विचारमा रिइन्सुरेन्स गर्ने व्यवस्था पनि यसको हुँदैन, किनकि इन्सुरेन्स कम्पनीले मेडिकल टेस्ट गर्छ, स्वास्थ्य परीक्षण गर्छ। स्वास्थ्य परीक्षण गर्दा अहिले यो बिमा प्रणालीमा भएका धेरैजसो मानिसहरू मेडिकल टेस्टमा चाहिँ कुनै न कुनै इरर भएको अवस्थामा हुन्छन्, त्यसलाई उसले रिइन्सुरेन्स गरिदिँदैन। अब इन्सुरेन्स गरेका मध्येमा जतिको मेडिकल टेस्ट गर्दा चाहिँ मेडिकल्ली कुनै समस्या नभएको प्रमाणित हुन्छ, त्यतिको मात्रै गर्ने हो भने एउटा विषय हो। 48 लाख बिमितहरू मध्येमा 38 लाखले सुविधा लिनुभयो घर परिवारको सङ्ख्यासहित गर्दा। त्यो भनेको चाहिँ बिमाको जुन विधि छ, नीति छ, त्यसले भ्याउन सक्ने कुरा होइन। त्यसैले राज्यले यसको स्रोत सुनिश्चित गरिदिएर सामाजिक सुरक्षाको दायित्व निर्वाह गर्ने गरी प्रणालीको विकास गर्नुपर्छ, बिमा सिस्टमको विकास गर्नुपर्छ। त्यो सिस्टमको विकास व्यवस्थित ढङ्गले गरियो भने यो हुन नसक्ने कुरा होइन, हुन सक्ने कुरा हो। हामी यस विषयलाई त्यस ढङ्गबाट अगाडि लाने कोसिस गरिरहेका छौँ। औषधिमा पनि व्यापक ढङ्गबाट समस्या छ। औषधिको मूल्य 300 गुणासम्म बढी छ भनेर भन्ने गरिएको छ। त्यसैले औषधिको मूल्य समायोजन गर्न आवश्यक छ, औषधिमा सुशासन ल्याउन आवश्यक छ। अब स्वास्थ्य संस्थाहरूको पूर्वाधार विकासका निम्ति पनि हामीले थुप्रै कार्यक्रम गर्न जरुरी छ, कामहरू गर्न जरुरी छ। कहीँ पूर्वाधार छ, उपकरण छैन, उपकरण र पूर्वाधार भएको ठाउँमा जनशक्ति पुर्याउन सकिएको छैन। त्यसैले यो तिनटै कुरा पूर्ण नभएसम्म स्वास्थ्य संस्थाले प्रभावकारी स्वास्थ्य सेवा दिन सक्दैन। अब रातारात एमबिबिएस पढेर हामीले डाक्टर पढाएर डाक्टर उत्पादन गर्न सक्दैनौँ, त्यसको लागि समय चाहिन्छ। र सबभन्दा बढी बाहिर जाने क्रम पनि यही समुदायभित्र बढेको छ। त्यसैले उत्पादन थोरै छ अनि यहीँभित्रबाट बाहिर जाने अवस्था हुँदा चाहिँ जनशक्ति उत्पादनको आवश्यकता एकदमै खड्किएको स्थिति छ। त्यसकारण हामीले भन्यौँ 300 बेडका अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा एमबिबिएसको पढाइ सुरु गर्नुपर्छ।
100 र 200 बेडका अस्पतालहरूमा बीएससी नर्सिङ सुरु गर्नुपर्छ। त्यसकारण त्यो कार्यक्रम तत्काल सरकारले सरकारी अस्पतालमै सञ्चालन गरे हुन्छ। त्यो सञ्चालन गर्न सकिएन भने हाम्रो यो जनशक्ति बिस्तारै घट्दै जान्छ। हामीले स्वास्थ्य सेवामा पहुँच पुर्याउने जुन आकाङ्क्षा अभिलाषा छ त्यो मृगतृष्णा जस्तै बन्दै जान्छ। गङ्गालालमा अब त्यहाँ विशिष्टकृत सेवा दिन सक्ने जनशक्ति उत्पादन गर्ने गरी अध्ययन अध्यापन सुरु गराइएन भने अब मुटुरोग विशेषज्ञहरू 4 वर्षपछि भेट्नै नसकिने स्थिति बन्न सक्छ। त्यसैले जनशक्ति उत्पादनको विषयमा हामीले तत्काल काम गर्न जरुरी छ। स्वास्थ्य संस्थाको सन्दर्भमा, सरकारी स्वास्थ्य संस्थाको सन्दर्भमा अब नयाँ संस्था बनाउने गरी जग नखनौँ, जग खनेर बनिसकेको स्वास्थ्य संस्थालाई पूर्ण ढङ्गले विकास गर्ने गरी पूर्वाधार बनाउने कोसिस गरौँ। अब यो प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, प्रदेश अस्पताल, सङ्घीय अस्पताल 5वटा लेयर छ। अनि रुगा लागेको पनि सिधै वीर हस्पिटलमा जान्छ, टिचिङ हस्पिटलमा जान्छ, ज्वरो आएको पनि सिधै टिचिङ हस्पिटलमा आउँछ। अनि तल बनेका अस्पतालहरूको के अर्थ भयो त? त्यसकारण अब शय्याका आधारमा अस्पताल चिनिने होइन, सेवा दिने के हो, के सेवा दिने हो भन्ने आधारमा अस्पताल चिनिनुपर्छ। अनि हामीले खालि उपचारात्मक प्रणालीको बारेमा मात्रै कुरा गरिरहेका छौँ, यो प्रिभेन्सनको पाटोमा हामीले केही कुरा गरिरहेकै स्थिति छैन। अब यसरी नै बिरामीहरू बढ्दै जाने हो भने राज्यले थेग्न सक्दैन। बिरामी हुन नदिने कसरी हो, नेपालीलाई निरोगी बनाउने कसरी हो, भावी यो अहिलेको युवा पुस्तालाई निरोगी राखिरहने कसरी हो, त्यसमा राज्यको नीति नियम कानुनले कसरी नागरिकलाई निरोगी बनाउन सक्छ, त्यो ढङ्गबाट हामीले कानुन बनाउनु पर्यो। रोग लाग्ने कुराहरूलाई निषेध गर्दै जानु पर्यो। त्यसपछि चेतना अभिवृद्धि गर्नु पर्यो। आज पनि हैजाले चाहिँ हामीलाई ग्रस्त बनाएको स्थिति छ। त्यसैले चेतना अभिवृद्धि गर्ने, व्यक्ति आफै सचेत भएर चाहिँ रोग लाग्नबाट बच्ने उपायहरू के हुन सक्छन्, यो अस्पतालहरूले पनि प्रिभेन्सनको पाटोमा काम गर्न जरुरी छ। यी विषयहरूलाई पनि हामीले त्यही ढङ्गबाट अगाडि लगिरहेका छौँ। सरकारलाई मतलब म आफै पनि सरकारभित्रको चाहिँ एउटा जिम्मेवार व्यक्ति भएकोले सरकारले छिटोभन्दा छिटो बिमा को रकम उपलब्ध गराउनका निम्ति चाहिँ काम गरिरहेको छ र यो चाहिँ उपलब्ध हुन्छ। एकैचोटि सबै उपलब्ध नभए पनि यो किस्ता किस्ता गरेर यो उपलब्ध हुन्छ। यो चाहिँ सरकारले लिएको जिम्मेवारी हो र यसलाई पुरा गर्नुपर्छ। यो चाहिँ यो बन्द हुने स्थितिमा पुग्दैन, म त्यो कुरामा यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु। तर अघि नै मैले भनेको विषय के हो भने यही अवस्थामा रहिरह्यो भने हामीले अप्ठ्याराहरू अझै धेरै बेहोर्नु पर्ने स्थिति हुनसक्छ। त्यसैले यसलाई व्यवस्थित गर्नका निम्ति हामीले वैकल्पिक ढङ्गले काम पनि गर्दै जाने र अहिले बिमा यो जुन स्वरूपमा छ यसलाई चाहिँ व्यवस्थित गर्ने गरी हामी लागिरहेका छौँ र यो तत्काल केही रकम भुक्तानीका निम्ति अस्पतालहरूलाई प्राप्त हुनेछ र यो बन्द नहुने स्थिति बनाएर हामी अगाडि बढ्छौँ। यो कुरा राख्दै अब यो अहिले आज हामीले जुन यो अस्पतालले नयाँ कार्यक्रमको जुन शुभारम्भ गरेको छ यसलाई व्यवस्थित गर्ने, सर्वसुलभ बनाउने कुरामा मैले आफ्नो तर्फबाट मतलब जुन जिम्मेवारीमा छु त्यो तहबाट निरन्तर सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।